19 महिनापछि ढल्यो प्रचण्ड सरकार, 2/3 सांसदको विश्वास, प्रचण्ड पदमुक्त, छाडे बालुवाटार, पदमुक्त भएसँगै फर्किए खुमलटार। काङ्ग्रेस एमाले 2047को संविधानमा फर्कन लागेको दाहालको आरोप। राष्ट्रपतिबाट संविधानको धारा 76को 2 बमोजिम सरकार गठनको आह्वान। ओली प्रधानमन्त्री बन्ने, ओलीलाई प्रधानमन्त्रीमा दावी गर्न देउवाले बुझाए हस्ताक्षर। नयाँ प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्ति र शपथ ग्रहण आइतबार हुने। सिमलताल दुर्घटनामा बच्चाको सुरुवाल र झ्यालको पर्दा भेटियो, बस अझै भेटिएन, करिब 55 यात्रुको अवस्था अझ अज्ञात। मौसम प्रतिकूल अवस्थामा जोखिम जिल्ला र क्षेत्रको सडकमा रात्रिकालीन गाडी नचलाउने सरकारको निर्णय। यात्रा गर्दा अनिवार्य टिकट लिन आग्रह। ठुला फाइल खोलेको 24 घण्टामा सरकार ढालेको रवि लामिछानेको आरोप। आफूलाई संसदीय समितिमा ठग प्रमाणित गर्न रवि लामिछानेको चुनौती। कास्कीका 3 ठाउँमा पहिरोले घर पुरिँदा 11 जनाको मृत्यु। माइत आएका छोरीज्वाइँ पनि पहिरोमा परे। मोमोको अचारमा गन्ध आएपछि बर्गर हाउसलाई काठमाडौँ महानगरले गरायो 2 लाख रुपियाँ जरिवाना। प्रकाश सपुतको म्युजिक भिडियो सकम्बरीबाट चर्चा बटुलेकी मोडल कुसुम शर्मालाई पछिल्लो समय भ्याइ नभ्याइ। विश्वमा दैनिक 800 जना महिला गर्भ र सुत्केरी अवस्थाकै कारण ज्यान गुमाउँदै। श्रीलङ्काका कप्तान हसरङ्गाले राजीनामा दिए लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ प्रचण्ड सरकार ढलेको र ओली सरकारको नियुक्तिको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पदमुक्त भएका छन्। प्रतिनिधि सभाले विश्वास मत लिने प्रस्ताव बहुमतले अस्वीकृत गरेसँगै प्रधानमन्त्री प्रचण्ड पदमुक्त भएका हुन्। एमाले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्डले संविधानको धारा 100 को 2 अनुसार विश्वासको मत मागेका थिए। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 138 मत चाहिन्छ, तर प्रधानमन्त्री प्रचण्डको पक्षमा 63 मत मात्र परेको थियो। उनको विपक्षमा 194 मत परेको छ र मत दिन्न भन्नेमा एक मत परेको छ। दाहालले काङ्ग्रेस एमाले 2047 सालको संविधानको व्यवस्थामा फर्किन लागेको आरोप समेत लगाएका छन्। उनले विश्वासको मतको प्रस्ताव पेश गर्ने क्रममा सम्बोधन गर्दै काङ्ग्रेस एमाले सहमतिप्रति आशंका गरेका हुन्। उनले साना दलको अस्तित्व समाप्त पार्ने र समानुपातिक समावेशीको व्यवस्था पनि हटाउनेतर्फ लागेको आरोप लगाएका हुन्। तपाईँलाई प्रचण्डको यो आरोप कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। राष्ट्रपति रामचन्द्र पौडेलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आइतबार प्रधानमन्त्री नियुक्त गर्नुभएका छन्। आइतबार 5 बजेसम्मको समय दिएकाले नियुक्त पनि सोही दिन गर्ने समझदारी भएको स्रोतले जनाएको छ। संविधानको धारा 76को उपधारा 2 बमोजिम ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गर्न एमाले र काङ्ग्रेसले राष्ट्रपतिलाई सांसदहरूको हस्ताक्षरसहित बुझाइसकेका छन्। शीतल निवास स्रोतका अनुसार आइतबार ओलीको नियुक्ति हुनेछ र सोही साँझ शपथ ग्रहण समेत हुनेछ। 3 वर्षअघि असार 28 गते सर्वोच्च अदालतको परमादेशबाट सत्ताच्युत भएका ओली असार 28 गते नै प्रधानमन्त्री बन्ने गरी शेरबहादुर देउवाकै समर्थनमा राष्ट्रपति समक्ष दावी प्रस्तुत गर्न गएका थिए। नेपाली काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री नियुक्त हुन लागेका ओलीलाई अन्य 7वटा दलले समेत समर्थन जनाइसकेका छन्। ओलीले दोस्रो पटक 2/3 बहुमत प्राप्त सरकारको नेतृत्व गर्ने मौका पाउँदैछन्। सिमलताल पहिरोमा परी त्रिशुली नदीमा डुबेका 2 बस र यात्रुको खोजीमा खटिएका उद्धार टोलीले शुक्रबार उद्धार रोकेका छन्। उद्धार कार्यमा साँझ र रातिमा काम गर्न नसक्ने भएपछि उद्धार कार्य रोकेर उनीहरूले आज बिहानदेखि नै उद्धार कार्य सुरु गरिसकेका छन्। उनका अनुसार आज दिनभर उद्धारमा संलग्न टोलीको वीरगञ्जको एन्जल गाडीको झ्यालको पर्दा र 10 वर्षको उमेरको बच्चाको ट्र्याक सुट भेटिएको छ। कपडा भेटिएको स्थानमा 9 नै बस रहेको हुन सक्ने अनुमान पनि उद्धार टोलीले गरेको जानकारी दिएका छन्। रातिमा पानीको तीव्र बहावका कारण खोजीमा समस्या भएको उनको भनाइरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानविदहरूसँग समेत छलफल गरी संविधानको धारा 76को उपधारा 2 बमोजिम 2 वा 2भन्दा बढी दलले समर्थन प्राप्त सरकार गठनका लागि आह्वान गरेका हुन्। काङ्ग्रेस र एमाले सहितको समर्थनमा अब एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बाटो खुलिसकेको छ। राष्ट्रपतिको आह्वान बमोजिम दुई दलले ओलीलाई प्रधानमन्त्री नियुक्त गर्न प्रस्ताव लिएर शीतल निवास गएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफूले फाइल खोलेर काम थाल्दा सरकार ढालिएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले राखेको विश्वासमतको प्रस्तावमाथि धारणा राख्दै फाइल खोलेको 24 घण्टामा सरकार ढालिएको बताएका हुन्। काङ्ग्रेस र एमालेका सांसदहरूले फाइल खोल्ने भनेर स्टन्ट गरिएको भनी लगाएको आरोपको जवाफ दिँदै लामिछानेले काम गर्न लाग्दा सरकार ढालिएको बताए। यही सदनमा उभिएर एकजना माननीयले भन्नुभएको थियो, फाइल खोल्छु, फाइल खोल्यो भने यो गर्छु त्यो गर्छु भन्नुभएको, खोइ खोल्नु भएको भन्नुभएको थियो। लामिछानेले भने फाइल खोलेको 24 घण्टामा सरकार ढाल्यो, कसरी खोल्यो फाइल र काङ्ग्रेस एमाले सरकार किन ढाल्यो भन्नेबारे ढाँटेको लामिछानेको भनाइ थियो। उनले भने सरकार के कारणले ढल्यो, हाम्रो सहमति के भयो भनेर तपाईँले सदनलाई ढाँट्नुभयो। यो देशको बच्चा बच्चीलाई थाहा छ सरकार किन ढल्यो। काङ्ग्रेस र एमाले सहमति के कारणले गरेका हुन् भन्ने आजसम्म पनि सार्वजनिक रूपमा नभनेको लामिछानेको भनाइ थियो। उनले सहमति केही नेताहरू बाहेकलाई जानकारी नरहेको बताए। काङ्ग्रेस र एमालेका सांसदहरूलाई पनि सहमतिमा के लेखिएको छ भन्ने जानकारी नभएको लामिछानेको भनाइ थियो। लामिछानेको यो आरोप तपाईँलाई कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। वर्षाका कारण कास्कीका 3 ठाउँमा पहिरोले घर पुरिँदा 11 जनाको मृत्यु भएको छ। पोखरामा एकै परिवारका छोरी ज्वाइँसहित 7 जनाको पहिरोले पुरिएर मृत्यु भएको कास्की प्रहरी प्रवक्ता डीएसपी बसन्त कुमार शर्माले जानकारी दिएका छन्। पोखरा 19 पुरुचौरमा एकै घरका 7 जनाको मृत्यु भएको हो भने पोखरा 32 चैनपुरमा 3 जनाको पहिरोले पुरिएर मृत्यु भएको प्रहरीले जनाएको छ। पोखरा 19 पुरुचौरका तल्लोकटका कुलबहादुर परियार, उनका छोरी ज्वाइँ चितवन निवासी 25 वर्षका अस्मित परियारको पहिरोमा परी मृत्यु भएको हो। घरभन्दा केही माथिबाट आएको पहिरोमा परी 46 वर्षका तुलबहादुरसहित उनकी श्रीमती मनकुमारी परियार, आमा 94 वर्षकी लक्ष्मी परियार, 15 वर्षकी छोरी प्रसन्ना परियार, चितवन घरमै माइत आएकी छोरी प्रभा परियार, ज्वाइँ अस्मित परियार मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै गरी 56 वर्षकी राधिका परियारको समेत पहिरोमा परी मृत्यु भएको सूचना अधिकारी शर्माले बताएका छन्। घटनामा परी छोरा पवन परियार, स्थानीय कुमार परियार घाइते भएका छन्। यसैगरी पोखरा 32 चैनपुरमा आरती ओझाको घर पहिरोले पुगिँदा 18 वर्षीय अनिता ओझा र 9 वर्षीय प्रतीक सुवेदी, 11 वर्षीय अनुष्का ओझाको मृत्यु भएको हो। सरकारले जोखिम रहेका जिल्ला र क्षेत्रमा मौसम प्रतिकूल अवस्थामा रात्रिकालीन गाडी नचलाउने र यसको कडाइका साथ कार्यान्वयन गर्ने निर्णय गरेको छ। गृह मन्त्रालयले रात्रिकालीन बस सञ्चालनको विषयमा यातायात व्यवसायीका प्रतिनिधिसँग छलफल गरी यस्तो निर्णय गरेको हो। नारायणगढ मुलुङ सडक खण्डको सिमलतालमा दुईवटा बस त्रिशुली नदीमा खसेर बेपत्ता भएपछि गृह मन्त्रालयमा यातायात व्यवसायीसँग छलफल भएको हो। रेड जोन अर्थात् उच्च जोखिमका जिल्ला र क्षेत्रका सडकमा धेरै पानी परेको र पहिरो जाने जस्तो सम्भावना भएका ठाउँमा मौसम पूर्वानुमान महाशाखाको 3 दिनको पूर्वानुमानलाई हेरेर रात्रिकालीन बस नचलाउने निर्णय भएको गृह सचिव एकनारायण अर्यालले बताएका छन्। यस्तै यात्रुलाई अनिवार्य टिकट लिएर यात्रा गर्न अनि यसको पालना भए नभएको अनुमान गर्न सुरक्षा निकायलाई निर्देशन दिएको जनाइएको छ। तपाईँलाई रात्रिकालीन सेवा रोक्ने यो निर्णय कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। काठमाडौँ महानगरपालिकाले बर्गर हाउसलाई 2 लाख जरिवाना गरेको छ। कलङ्कीमा रहेको बर्गर हाउसमा एन्ड क्रन्ची फ्राइड चिकनलाई 2 लाख रुपियाँ जरिवाना गरेको हो। अनलाइनबाट मोमो अर्डर गर्ने ग्राहकलाई गन्ध भएको अस्वस्थकर अचार पठाएको पुष्टि भएपछि बजार व्यवस्थापन तथा अनुगमन ऐन बमोजिम कारवाही गरिएको हो। महानगरपालिकाले आफ्नै कार्यालय भवनमा सञ्चालित नारायणी चमेना गृहलाई पनि 2 लाख रुपियाँ जरिवाना गरेको छ। निरीक्षण अधिकृत एवं कृषि तथा पशुपक्षी विभागका प्रमुख नोरुधिनी नेउपाने भने चमेना गृहबाट बिक्री हुने खाना तथा खाजाको स्वच्छताका विषयमा उपभोक्ताबाट गुनासो आएपछि खाद्य प्रवृत्तिको निरीक्षण गरेको लिखित निर्देशन दिएको बताएका छन्। प्रकाश सपुतको म्युजिक भिडियो सकमरीबाट चर्चा बटुलेकी मोडल कुसुम शर्मालाई यति बेला फिल्ममा भ्याइने भएछ। उनी एकपछि अर्को गरी फिल्ममा व्यस्त हुन थालेकी छिन्। मिलन चाम्सको बर एन्ड बधुमा सहायक भूमिका अभिनय गरेकी शर्मा यति बेला नयाँ फिल्म माइलीमा अनुबन्धित भएकी छिन्। बाबु बलामीले निर्देशन गर्ने फिल्ममा कुसुमको भूमिकाबारे खुलाइएको छैन। एक महत्त्वपूर्ण रोलमा हामीले उहाँलाई अनुबन्धित गरेका छौँ, बलामीले भने। दर्शकले उहाँको रोललाई रुचाउनेछन् भन्ने लागेको छ। निर्माताले कुसुमलाई लिएर फर्स्ट लुक पनि सार्वजनिक गरेको छ, जहाँ उनलाई गम्भीर भावमा देख्न सकिन्छ। पोस्टरको पृष्ठभूमिमा एक महिलाको केही काम गरिरहेको देख्न सकिन्छ। जेलको सुटिङ यसमा दर्शाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वमा अहिले गर्भ र प्रसव सम्बन्धी समस्याका कारण दैनिक झन्डै 800 जना महिलाले ज्यान गुमाउने गरेको पाइएको छ। हरेक वर्ष जुलाई 11 मा मनाइने विश्व जनसङ्ख्या दिवसका अवसरमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले दिएको सन्देशमा यस्तो तथ्याङ्क समावेश गरिएको छ। महासचिव गुटेरेसले 21औं शताब्दीमा पनि हरेक दिन झन्डै 800 जना महिलाले गर्भावस्था तथा प्रसवको समयमा अनावश्यक ज्यान गुमाउनुको अपमानजनक अवस्था रहेको बताएको चिनिया सञ्चार संस्था सिन्हुवाले जनाएको छ। उनले यसरी ज्यान गुमाउनुको सङ्ख्या विकासोन्मुख देशहरूमा अझ धेरै रहेको पनि बताएका थिए। अब खेल समाचार। श्रीलङ्काले राष्ट्रिय क्रिकेट टोलीका कप्तान वान्दिन हसरङ्गा डी सिल्भाले पदबाट राजीनामा दिएका छन्। आइसिसी टी20 विश्वकप क्रिकेट 2024मा टोलीले खराब प्रदर्शन गरेपछि हसरङ्गाले राजीनामा दिएका हुन्। टी20 विश्वकपमा श्रीलङ्का समूह चरणबाटै बाहिरिएको थियो। राजीनामा दिँदै हसरङ्गाले एक खेलाडीको हैसियतले टोलीका लागि उत्कृष्ट प्रदर्शन जारी राख्ने प्रतिबद्धता समेत जनाएका छन्। श्रीलङ्का टोलीले यसै महिना भारतसँग 3 टी20 र 3 एकदिवसीय श्रृङ्खला खेल्दैछ। खेल जुलाई 27 देखि अगस्त 7 सम्म चल्नेछ। हसरङ्गाको कप्तानीमा श्रीलङ्काले 10 टी20 अन्तर्राष्ट्रिय क्रिकेट खेलमा 6 खेलमा जित हात पारेको थियो। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।